Hello everyone, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै, अनि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अनि सो आज चाहिँ म चाहिँ आज चाहिँ मेरो गाउँ जाँदैछु। त्यही भएर अब बहिनी, कान्छी बहिनी, अनि उयो पर देखिने चाहिँ मेरो घर, अनि कान्छी बहिनी, अनि मेरो देउरानी, अनि छोरी भएर डाँडामा चटपटे खानु जाँदै गरेको। चटपटे चाहिँ खाएर जानु पर्ला भनेर जाँदै चाहिँ छौँ। चटपटे बनिन्छ कि बनिँदैन। चाहिँ चटपटे खाने ठाउँमा आएर पनि बसिसक्यौँ। अनि आज चाहिँ म बहिनीलाई नानीहरू छाडेर जाँदैछु। कस्तो लागिरहेछ त मनमा बहिनी? कान्छी प्यारी मेरो बहिनी चाहिँ लजाउँछिन्। कस्तो लागेछ?
कस्तो हुनु अब
टेन्सन लागिरहेछ?
टेन्सन लागिरहेछ। नानीहरूले टाउको गिदी खान्छ।
अनि हाम्रोमा चाहिँ चारजना छन् नानी, त्यही भएर हेर्नुलाई निकै साह्रै पर्छ।
अझै कार्टुन कार्टुनी हेर्नु यहाँ आउनु न।
त्यही भएर बहिनीलाई पनि टेन्सन लागिरहेछ। अनि सो आज चाहिँ हामी चटपटे खान आएको छौँ। चटपटे म खाएँ।
तेल म पकाएको होला।
भ्लग चाहिँ बनाउने र झार्ने राख्दैछु।
मलाई तोरीको तेल ल्याइदिनु नि एक भरे।
सम्झना भयो त। पिरो भयो।
होइन, आँप काटिराखेको थिएँ।
खाइसकेर पनि यहाँ बाहिर निस्क्यौँ हावा खानलाई, तर घाम लागेर हावा पनि आएको जस्तो हुँदैन रहेछ। हामी चाहिँ स्कुलमा निस्किराखेको छौँ। अनि यहाँ चाहिँ मेरो छोरी टिटिल टिटिल गर्दैछ।
अब यो कसरी खेल्ने हो? यो यत्तिकै चढ्ने मात्रै हो।
त्यो हल्लिन्छ होला नि। हो, त्यसो गर्नुपर्ने होला।
झर्ला त त्यसरी लु, यसरी हो त्यसरी। अनि त्यहाँ त अब दुईजना बस्नुपर्छ नि त नि।
म चाहिँ बाटो लागेँ अब गाउँतिर, बर्खा लाग्यो असार गर्नलाई।
उठ्न बहिनी, बिस्तारै हिँड्नु।
अनि यहाँनिर भारीहरू छ, बोकेर हिँड्दैछन् दुईजना बहिनीहरू।
यसो हात पक्रेर हिँड्दाखेरि हातमा सबै
एकछिनै उता उता फोहोर। हामी चाहिँ यहाँ रोडमा निस्केर गाडीलाई पर्खेर बसेको छौँ। गाडी चाहिँ आएन, बाटोमा निस्की चाहिँ राखेको छौँ रोडमा। म चाहिँ फाइनली घर गाउँ आइपुगेँ, तर गाडीदेखि उत्रेर चाहिँ बसिरहेको छु। यहाँ सामान छ, भाइ आउँछु भनेको छ, भाइ चाहिँ आइपुगेको छैन। सामानलाई रुँगेर बसिरहेको छु। यहाँ भारी छ, यहाँ भारी रुँगेर बसेको छु, भाइ आएकै छैन। अब एकछिन बस्छु, रात पर्ने जस्तो छ, 6 बजिसकेछ। रात पनि पर्यो, म चाहिँ घर पुग्नु आँटेँ। अनि भाइले चाहिँ यहाँनिर भारी बोकेर जाँदैछ। म चाहिँ यो हाम्रो खेत, यहाँनिर भारी बोकिरहेको छु म पनि। घरमा आइपुगेँ साथीहरू, मेरो घर चाहिँ यस्तो छ। अनि आएर आगो पनि फुकेँ। अब खाना बनाउँछु, रात त परेको छ, मलाई खाना बनाउने पनि मन छैन। गाडीले पछारेर होला, गाडी खाली थियो, त्यही भएर डह्रो पछार्दो रहेछ, त्यही भएर टाउको दुखिरहेछ। अनि म चाहिँ घरमा 4-5 महिना पछाडि, 6 महिना, 4-5 महिना पछाडि आएँ। आज चाहिँ म घरमा आएको छु। अनि मैले आगो चाहिँ फुकिरहेको छु, अब खाना बनाउँछु।